साथीहरू, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले बुके पनि रेडी गरिसकेको छु। वाउ, कस्तो राम्रो देखाएको छ है।
म त खै के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु, अनि अलिअलि पैसा बढाउँछु, अनि त्यसपछि पैसा भएपछि।
भिडियोको अन्तिममा हजुरहरूलाई एउटा महत्त्वपूर्ण जानकारी दिन लागिरहेको छु। छ अहिले चाहिँ भ्यालेन्टाइन डे अफर, त्यहाँ बिना पैसा सजिलैसँग घुम्न सक्नुहुनेछ। कसरी म भन्छु नि। हेलो साथीहरू, नमस्कार। मेरो नाम अन्जना खैरे, मेरो घर गोर्खा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै ठिक छु। सो साथीहरू, आज चाहिँ फेब्रुअरी 9 यानि कि चक्लेट डे। हजुरहरू सबैजनालाई चक्लेट डेको धेरै धेरै शुभकामना। अनि के साथीहरू, अहिले चाहिँ भ्यालेन्टाइन डे विक चलिराखेको छ नि त, मतलब फेब्रुअरी। अनि यो चाहिँ हाम्रो विवाहपछिको पहिलो प्रणय दिवस हामी मनाउन गइरहेको छौँ। अनि तर समयवश हामी चाहिँ भ्यालेन्टाइन डे विक सुरु भएदेखि नै सँगै छैनौँ। उहाँ चाहिँ रोज डे, पर्पोज डेको दिनमा हुनुहुन्थेन। अनि हिजो बेलुका आउनुभयो, तर उहाँको साथीहरू पनि सँगै आउनुभएको थियो। अनि मैले खासै केही पनि भन्न पाइनँ। अनि आज पनि बिहानैदेखि अब उहाँको चाहिँ भोलिबाट फेरि इक्जाम सुरु हुँदैछ, अनि त्यही भएर त्यस्तै त्यस्तै भयो, केही भन्न पाइनँ। अनि मैले चाहिँ सोचिरहेको छु कि उहाँ बेलुका घर आउँदाखेरि चाहिँ केही सरप्राइज दिउँ भनेर। मतलब रोज डे मनाएनौँ नि त, रोज डेमा उहाँले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो कि, म्यासेज त गर्नुभएको थियो, तर मैले केही पनि रेस्पोन्स नै गरेको थिइनँ, मैले चाहिँ केही पनि भनेको थिइनँ कि। अनि त्यही भएर मैले चाहिँ सोचिराखेको छु उहाँ घरबाट आउँदाखेरि चाहिँ एउटा सानो बुके तयारी गरेर दिन्छु भनेर। सो मसँग छ यहाँ चिब्रे फुल, अनि यहाँ रोज पनि छ, अनि यो तोरीको फुल पनि छ, अनि यो के फुल हो, यो पनि छ कि। यो सबै फुलहरू मिक्स गरेर चाहिँ मैले एउटा बुके बनाउने, कस्तो भएको छ, बनाउने सोच बनाइराखेको छु। अनि खासमा म एउटा फुल मात्रै दिन्छु भनेको थिएँ, अनि मसँग चाहिँ यो पनि थियो कि, यो चाहिँ दिदीले लिएर आउनुभएको थियो अस्ति नै, अनि मैले सम्हालेर राखिराखेको थिएँ। त्यही भएर यसमा यसरी यसरी बनाएर दिँदाखेरि कस्तो वाउ, कस्तो राम्रो देखिन्छ है। त्यही भएर चाहिँ यसरी बनाएर दिउँ कि भन्ने सोचिराखेको थिएँ। हेरौँ। अनि मैले हिजो प्रपोज डे भए पनि मैले फेसबुकहरूमा केहीमा पनि हालेको छैन। अनि एटलिस्ट मैले उहाँलाई समेत भनेको छैन क्या केही पनि। अनि मैले चाहिँ चिठी लेखेको थिएँ, अनि त्यो चाहिँ उहाँलाई पढ्न लाउँछु भनेको थिएँ, अनि बेलुका पनि बिर्सिहालेँ। अनि आज नै दिन्छु, रोज पनि आजै दिन्छु, प्रपोज डेमा लेखेको सानो चिठी पनि आजै पढ्न लगाउँछु, अनि चक्लेट त भइहाल्यो। ब्याकग्राउन्ड साउन्डहरू सुनिराखेको छ नि, यो बाख्रा कराएको, कहिले जहिले भिडियो स्टार्ट गरे पनि के कहिले बाख्रा कराउँछ, कहिले कुखुरा कराउँछ होइन। उफ, फेरि करायो। रोज डे अनि दिन पाइनँ नि त। अनि साथीहरू, हेरौँ है त, मैले यो बुके बनाउँछु। अनि यहाँको रिबन चाहिँ हराएछु के मैले। साथीहरू, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले बुके पनि रेडी गरिसकेको छु। वाउ, कस्तो राम्रो देखाएको छ है। अब चाहिँ म आएपछि हिजो यहाँ लेखेको प्रपोज डेको लेटर पनि राख्नेछु, अनि उहाँ आउन साथै दिनेवालामा छु। यहाँको रिबन पनि नहराएको भए कस्तो राम्रो देखिन्थ्यो कि, त्यो फुलवाला बाँध्नेवाला।
अनि मैले चाहिँ यहाँ पानी टेपले यसरी बाँधेर बनाएको छु, त्यही पनि ठिक छ। अनि के साथीहरू, मेरो हस्बेन्ड मात्रै यस्तो हुनुहुन्छ कि हजुरहरूको पनि यस्तो हुनुहुन्छ? कमेन्ट गर्नुहोस् है त। भ्यालेन्टाइन डे विक चलेपछि चाहिँ अब कतिपय साथीहरूको बुढाले चाहिँ कता कता घुम्न लैजानुहुन्छ अनि प्रत्येक डे सेलिब्रेसन गर्नुहुन्छ नि त। अब रोज डेमा रोज दिने, अनि पर्पोज डेमा पर्पोज गर्ने, चक्लेट डेमा चक्लेट दिने, टेडी डेमा टेडी दिने, के सबै डेहरूमा चाहिँ सेलिब्रेसन गर्नुहुन्छ नि त। अनि मेरो बुढाले चाहिँ प्रत्येक डेमा चाहिँ खालि लेक्चर मात्रै दिनुहुन्छ कि, लाइक हुन्छ नि, यसपालि त अब रोज डेमा हामी सँगै थिएनौँ, पर्पोज डेमा पनि सँगै थिएनौँ, ठिकै छ होइन। अनि रोज डेमा भए पनि हाम्रै गाउँमा यस्तो राम्रो राम्रो फुलहरू पाइन्छ क्या, अनि घरकै टिपेर दिए पनि हुन्छ नि त। तर पनि अब चक्लेट डेहरूमा चक्लेट खै त मलाई, टेडी डेमा खै त टेडी मलाई भन्यो भने के भन्नुहुन्छ थाहा? यो चक्लेट किन्ने पैसाले, टेडी किन्ने पैसाले, अनि सेलिब्रेसन गर्ने पैसाले त बरु 1 किलो मासु लिएर आएर बुढाबुढी पकाएर खाऊँ भन्नुहुन्छ के। मेरो मात्र हो कि हजुरहरूको पनि यस्तै भन्नुहुन्छ साथीहरू? तर पनि ठिकै छ, मलाई केही पनि दिनु पर्दैन। त्यो चक्लेट डे भए पनि मलाई चक्लेट चाहिँदैन। चक्लेट जस्तै गुलियो मिठो सधैँभरि माया गरिराख्नुभयो भने त होइन। खासमा मलाई यो भ्यालेन्टाइन डेमा चाहिँ केही पनि चाहिँदैन, तर बर्थडेमा चाहिँ कस्तो कस्तो लाग्छ है। साथीहरू, दुःख पाइयो। आज हाम्रो चाहिँ धारामा पानी बिग्रेको छ, अनि त्यही भएर म चाहिँ तल धारामा गएको थिएँ पानी लिनलाई अनि कपडा धुनलाई। देख्न सक्नुहुन्छ, त्यति धेरै कपडा धोएर आएँ मैले। अनि पानी पनि लिन गएको थिएँ। नर्मल्ली हामी चाहिँ बोतलमा लिएर आउँछौँ कि धेरै जसो पानी खानलाई सजिलो हुन्छ भनेर। साथीहरू, हजुरहरू भन्दा पनि अब बाहिर बजारतिर त अब प्रायः अलिकति भाँडाहरू टुटो फुट्यो भने फालिन्छ नि त। हाम्रो गाउँमा चाहिँ के हुन्छ थाहा? हजुरहरू देख्न सक्नुहुन्छ, म चाहिँ पानी लिन गएको थिएँ, तर यो बोतल चाहिँ चुइने भएछ क्या, मलाई थाहै थिएन। अनि फाल्नलाई चाहिँ माया लाग्यो, अनि त्यही भएर मैले यहाँ साबुनले टालेर लिएर आएको छु कि। अनि साथीहरू, 5 बज्न लागिसक्यो। अब चाहिँ मेरो मिस्टर रोका पनि घर आउने बेला हुनु भइसक्यो। अब म छिटो छिटो रेडी भएर अनि उहाँलाई सरप्राइज दिनेछु है त। सो साथीहरू, म चाहिँ रेडी भइसकेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि उहाँलाई चाहिँ यो लुङ्गी लगाएको मनपर्छ, त्यही भएर चाहिँ मैले लगाएको। अनि मैले यहाँ बुके पनि रेडी गरिसकेँ, अनि यहाँ चाहिँ चक्लेट पनि छ, अनि मैले हिजो ल्याएको लेटर पनि छ। अनि अब चाहिँ उहाँ आउने बेला हुनुभयो। म चाहिँ क्यामेरा कहाँ राख्छु भने म यहाँबाट देखाउँछु है। सेट। यहाँ चाहिँ मैले यो अम्रिसो भाँचेर लिएर आएको छु कि, अनि यहाँ यसरी अड्याउँछु, अड्याउँछु। अनि देख्नुहुन्न होला, तर देखे पनि केही छैन। छुट्टी भइसक्यो जस्तो लाग्यो। बुढाहरू स्कुलबाट आउनु थालिसक्यो, 5 बजिसक्यो। अहिले चाहिँ ट्युसन चलिरहेको छ नि त, त्यही भएर।
म चाहिँ त्यहाँ टुक्रुक्क बसिरहेको छु क्या। म चाहिँ अरू बेला नि त्यसरी नै बसिरहेको हुन्छु उहाँ स्कुलबाट आउँदाखेरि, त्यही भएर आज पनि म त्यसरी नै बस्छु अनि फुल चाहिँ पछाडि लुकाउँछु।
म त खै के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु अनि अलिअलि पैसा बढाउँछु, अनि त्यसपछि पैसा भएपछि म नक्कली पासपोर्ट बनाएर विदेशतिर छिर्छु अनि एउटा कुइरेनी बिहे गरेर उतै विदेशतिरै बस्छु। त्यसो गरेर कसो होला?
अनि यहाँ मैले चक्लेट पनि राखेको छु। अनि यहाँ लेटर पनि।
मेरो जीवनको हरेक खुसी तपाईँ बिना अधुरो छ। तपाईँ मेरो साथी, मेरो मुस्कान अनि मेरो संसार हो। आजको यो विशेष दिनमा म भन्न चाहन्छु, म तपाईँलाई सधैँ प्रेम गर्छु। के तपाईँ मेरो जीवनभरको साथी बनेर बसिरहनुहुनेछ? ह्याप्पी प्रपोज डे श्रीमानज्यू।
साथीहरू, मेरो चाहिँ चक्लेट डे पनि सकियो, प्रपोज डे पनि सकियो अनि रोज डे पनि सकियो। अहिले चाहिँ आएको छु म बारीमा घाँस लिनको लागि र भिडियोको अन्तिममा हजुरहरूलाई एउटा महत्त्वपूर्ण जानकारी दिन लागिरहेको छु। साथीहरू, कतिपयलाई त थाहा भइसक्यो होला अनि कतिलाई थाहा पनि नहुन सक्छ होइन। यो अफर चलिरहेको छ अहिले चाहिँ भ्यालेन्टाइन डे अफर, त्यही भएर चाहिँ मैले यो भिडियो बनाइराखेको।
You ignore me? Seriously?
अनि कुनै स्पोन्सरवाला Video चाहिँ होइन,
Wallah?
प्र्याङ्क भने मलाई सुरुमै भनिहाल्यो फेरि यस्तो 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 मन पर्दैन, म तँलाई अघिदेखिको भन्दैछु नि फेरि।
मैले थाहा भएको कुरा हजुरहरूलाई पनि भनौँ न भनेर चाहिँ भन्न लागेको।
Are you serious?
अहिले चाहिँ के अफर चलिरहेको छ भने हजुरहरू आफूलाई मन लागेको ठाउँ, जहाँ जान मन लागेको छ त्यहाँ बिना पैसा सजिलैसँग घुम्न सक्नुहुनेछ।
What's wrong with you?
कसरी म भन्छु नि, मैले जे गर्छु हजुरहरूले नि त्यही गर्नुहोस् अनि हजुरहरू सजिलैसँग बिना पैसा एकदम आसान तरिकाले घुम्न सक्नुहुन्छ। जस्तै बिस्तारै आँखा चिम्मा गर्ने, यहाँ हात राख्ने, बिस्तारै फिजाउने अनि त्यसपछि सारा घुमिराख्नुहुन्छ नि। That's it. बिना पैसाको घुम्ने तरिका यही हो साथीहरू। मेरो पनि भ्यालेन्टाइन डे यसपालि यस्तै हुनेवाला छ, त्यही भएर हजुरहरूलाई पनि सेयर गरेको। सो साथीहरू, अब चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला अनि अन्तिममा हजुरहरूको प्रतिक्रिया पनि दिन नभुल्नुहोला है त।
साथीहरू, मलाई चाहिँ यति धेरै chocolate आइपुगिसक्यो।
Thank you.